यो एप्सवाला के हो? यो जम्मै संसार पवन गोलियन तुलसीलाल अग्रवालदेखि लिएर यहाँका यी छन् नि सुन्ड मुसुन्ड जम्मैसँग लडेको मार्न जम्मै लगाए। मेरो दिन आएपछि मैले मर्न, यिनीहरूले मार्नै पर्दैन, म आफै छोड्छु नि पृथ्वी। भगवान् कृष्णले पनि त छोडेको थिए नि, यिनले के मलाई मार्नुपर्छ र, होइन? तर मैले भनिदिएको छ, इनकेस गोली यहाँ लाग्यो भने त ढले, यहाँ लागेर घाइते मात्रै भयो भने त्यसको भोलिपल्टको रिजल्ट नि त्यसको परिवारसहित खड्कुरामा हाल्छु, परिवारसहित। कुरो बुझ्यो होइन? बिहानदेखि बेलुकासम्म यही काम भयो क्या। केमा गयो? एउटाले सोले फिल्म हेरेछ अरे क्या दार्जिलिङमा। बिहान खाना खाएपछि 12 बजीको सो 9 बजीदेखि 12 बजी, 12 बजीदेखि 3 बजी, 3 बजीदेखि 6 बजी, 6 बजीदेखि 9 बजी, 4 सो हेर्थ्यो अरे। 6 महिना कन्टिन्युज हेरेछ अरे। 6 महिना पछाडि सोले फिल्म उत्रियो नि, के भन्छ अरे थाहा छ? सोले फिल्म पनि उत्रियो, अर्को फिल्म लाग्यो। अब के भन्छ अरे थाहा छ? त्यो फिल्मबाट लास्ट सो निस्केपछि गब्बर तुम कहाँ हो मै तुझे टुन टुन के मारुङ्गा भन्छ अरे क्या बाटामा नि। मेरो पनि हालत त्यही हुने भयो। ए ल, सम्पूर्ण आज एउटा ऐतिहासिक दिन पनि हो, एउटा ऐतिहासिक क्षण पनि बन्यो क्या, सोच्दै नसोचेको कुरा। कहिले कहिले यस्ता कुराहरू हुँदा रहेछन्। आज मलाई कस्तो लाग्यो भने मैं जहाँ से खडा होता हूँ वहीं से लाइन सुरु होता है भने जस्तो, म जहाँ गएर उभिन्छु त्यहीँबाट आन्दोलन सुरु हुन थाल्यो। मैले सोचेको थिएन। बिहान मेरो एउटा काममा जाउँला भनेर सोचेको थिएँ। बिहान त ट्याक्सी नै ट्याक्सी रहेछन् बाहिर। यसो हेर्छु यहाँ गराङ रङ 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 मान्छे आउँछ, म त आफै छक्क परेँ। अनि एकछिन पछाडि यहाँ कुरो सुनिसकेपछि मैले साथीभाइहरू, प्रकाश भाइहरू सबैजनालाई फोन हानेँ। भाइहरू पनि उता कता जानुभएछ होइन। अनि अब कतिवटा कुरा चाहिँ के हुन्छ भने कुनै मिडियाहरू चाहिँ कस्तो हुन्छ भने धेरै अर्थ लाग्ने तरिकाले काम गरिरहेको हुन्छ कि मान्छे त मान्छे हुन् नि त होइन, आफ्नो आफ्नो अर्थ लाग्ने तरिकाले मान्छेले काम गराएको हुन्छ। जस्तो तपाईँलाई भनौँ न, कसैलाई इङ्ग्लिस पढाउन आउँछ, कसैलाई विज्ञान पढाउन आउँछ, मान्छे त मान्छे हो नि। कसैलाई म्याथ पढाउन आउँछ, कसैलाई होइन फिजियोलोजी बायोलोजी भन्छ नि, आफ्नो आफ्नो विशेषता हुन्छ। मिडियामा पनि आफ्नो आफ्नो मिठास, आफ्नो आफ्नो मिडिया, आफ्नो आफ्नो विशेषता हुन्छ। अनि मैले त्यो उसमा चाहिँ सम्झिहाल्छु क्या, सम्झिँदा साथीहरू छैन। अनि र पनि साथीहरू आएछन्, रफ्तार भाइहरू सबै टाकटुक टाकटुक आएछन्। र अनि साथी हो, यसलाई चाहिँ कसरी हुन्छ बिचरा यो मजदुरहरूको आवाजलाई कसरी ठाउँमा पुर्याउने। तर तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने आवाजलाई ठाउँमा त पुर्याइन्छ, पुगिसक्यो ठाउँमा, तर सुन्नेले सुनिदिँदैन, सुनिसक्यो थाहा नपाए जस्तो गर्छ। किनभने यो जम्मै गराएकै उसैले हो। कुरो बुझ्नुभयो नि? यो यहाँ भन्नुहोस् के भन्नुहोस् त्यो भन्नुहोस्, अघि तपाईँहरूले जति जति भन्नुभयो नि, यहाँ तपाईँलाई त सबै वृत्तान्त थाहा छ। यही जालभित्र त हुनुहुँदो रहेछ तपाईँ, होइन?
जालभित्रै हामी
जबै तपाईँहरू त जालभित्र बस्नुभएको।
निस्किनै सकेका छैन।
यो 34 वर्षको पिरियडमा के भएछ भन्दाखेरि तपाईँको हामी सबैजना 34 वर्षमा यिनीहरूले कसी कसी जाल बनाएछन् र त्यो जालभित्र हामीलाई हालेछन् क्या।